हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावर। साथीहरू, आजको यस भिडियोमा म तपाईँलाई बताउन लागेको छु नोटिफिकेसनको बारेमा। तपाईँहरूलाई थाहा नै छ, विभिन्न किसिमका युट्युबरहरूको सब्सक्राइबर यति धेरै हुन्छ तर उनीहरूको भ्युज आउँछ यति थोरै, किन त? आजको यस भिडियोमा म तपाईँलाई अलिकति केही कुराहरू बताउन लागिरहेको छु, त्यसैले भिडियोलाई अन्तिम समय हेर्न भन्न चाहन्छु। भिडियो एकदम नलेजेबल छ, तपाईँहरूलाई एकदम महत्त्वपूर्ण हुनेवाला छ। तपाईँ यदि युट्युबर हुनुहुन्छ भने तपाईँहरूलाई महत्त्वपूर्ण कुरा नहुने त कुरै भएन। सो गाइज, भिडियोलाई स्टार्ट गर्न चाहन्छु। So let's start. केही दिनदेखि देखिरहेको छु भाग्य न्यौपाने सरको पनि युट्युब च्यानलमा त्यस्तै भइरहेको छ। उहाँको युट्युब च्यानलमा पनि 2 दिनमा जम्मा 17,000 भ्युज आएको छ। अचम्म परेँ म त। साथीहरू, तपाईँलाई थाहा नै छ भाग्य न्यौपाने सरको भिडियोहरू कुनै कुनै बेलामा ट्रेन्डिङ टपिक्समा पनि आउन सक्छ, तर पनि उहाँको भिडियो अहिले 17,000 18,000 किन भइरहेको छ? सो साथीहरू, आजको यो भिडियोमा म तपाईँलाई यसको महत्त्वपूर्ण कुराहरू बताउन लागेको छु। मार्च महिनामा यस्तै किसिमको एउटा वातावरण युट्युबले क्रिएट गरेको हुन्छ। उसले जति पनि भ्युजहरू हुन्छ उसलाई जफत गर्ने किसिमको एउटा मैले कुनै एउटा केस स्टडी मैले प्राप्त गरेको थिएँ, त्यसै अनुसार म तपाईँलाई आजको यस भिडियोमा बताउन लागिरहेको छु। मार्च महिना यस्तो महिना हो जुन महिनामा कुनै पनि युट्युबरहरूले युट्युब च्यानल यदि स्टार्ट गरेको छ भने ऊ पछुताउन सक्छ। अथवा मेरो मतलब के छ भन्दा यदि मार्च महिनामा कुनै पनि साथीहरूले भिडियोहरू अपलोड गर्नु छ भने त्यो खासै ट्रेन्डिङमा जाँदैन। प्रायः जसो ट्रेन्डिङमा जाने भिडियोहरू पनि ट्रेन्डिङमा गइरहेको मैले देखिरहेको छैन। र साथीहरू, तपाईँलाई थाहा नै छ मेरो स्वयं आफ्नो भिडियोहरू पनि भ्युज आएको छैन। म्याक्सिमम् 500 600 कुनै कुनै बेला 1K पनि भ्युज आउने मेरो युट्युब च्यानलमा अहिले 100 200 भन्दा पनि थोरै युट्युबमा भ्युजहरू आइरहेको छ। सो साथीहरू, भोलि मेरो एउटा खतरा भिडियो आउनुवाला छ, मोटिभेसनल टाइपको एउटा भिडियो आउनेवाला छ। त्यो भिडियो हेर्नको लागि भए पनि तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने बेल आइकनलाई प्रेस गरेर अलमा तपाईँले क्लिक गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने एकपटक अनसब्सक्राइब गरेर प्लिज फेरि पनि तपाईँले बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। यदि तपाईँले गर्नुभयो भने भोलिको एउटा एकदम महत्त्वपूर्ण भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। र साथीहरू, आशा गर्छु यदि हामीहरूले युट्युब च्यानलको बेल आइकनलाई हामीहरूले प्रेस गरेर अलमा यदि सिलेक्ट गरेका छौँ भने नोटिफिकेसन सायद युट्युबले दिन्छ नै होला। र साथीहरू, तपाईँलाई यही कुराको आशा जगाउँदै आजको यो भिडियो एकदम खतम गर्न चाहन्छु। सो साथीहरू, भोलि एउटा मोटिभेसनल टाइपको एजुकेसनल टाइपको भिडियोहरू विद्यार्थीहरूलाई लक्षित गरेर बनाइरहेको छु। त्यो भिडियोहरू कस्तो हुनेछ तपाईँहरूले राम्रो किसिमको एउटा माया देखाउनु होला भन्न चाहन्छु। सो साथीहरू, आजको भिडियो यहीँ खतम गर्न चाहेँ। मिल्नेछु अब म तपाईँहरूसँग भोलिको भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।